नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा सांसद मेटमणि चौधरी लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारतको दावी पुग्छ भन्ने अभिव्यक्ति दिएपछि विवादमा फँसेका छन्। उपमहासचिव चौधरीले पार्टीलाई आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण पनि दिइसकेका छन्, तर उनले दिएको अभिव्यक्ति विरुद्ध पार्टीभित्र साथसाथै सदनमै समेत प्रश्न चर्किँदै गएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टीका उपमहासचिव तथा सांसद चौधरीले दिएको अभिव्यक्ति घोर राष्ट्रियता विरोधी भएको भन्दै अविलम्ब कारवाहीको माग गरेका छन्। चौधरीले दिएको अभिव्यक्तिमा भारतीय नागरिक बोलिरहेको कि नेपाली भन्दै खनालले आक्रोश पोखेका छन्। सम्मानित नेता खनालले यस विषयमा आम कार्यकर्ता र समर्थकहरूमा तीखो आक्रोश र विरोधको भावना उत्पन्न भएको भन्दै तत्काल कारवाही गर्नुपर्ने धारणा समेत राखेका छन्। चौधरीले बोलेको विषयबारे चौतर्फी विरोध भइरहँदा चौधरीले भने आफूले बोलेको अभिव्यक्ति सही रहेको तर्क गरिरहेका छन्।
मैले सच्याउनु पर्छ भने म ठिक बोलेको छु, मेरो मनसाई, मेरो नियत एकदम ठिक छ। नभए म 1816को सुगौली सन्धिको कुरा गर्ने थिएन, तिरेको रसिदको कुरा गर्ने थिएन, हाम्रा मतदाता हुन् भन्ने कुरा गर्ने थिएन। र म के हो भने मेरो जनताले कहिले ठग्नुहुन्न भन्छु। महाकाली नदीमा आधा आधाका कुरा गर्ने अनि आज त्यस्तै चुच्चे नक्सा निकाल्ने, चुच्चे नक्सा निकालेपछि जमिन त आफ्नो बनाउनु पर्यो नि त। केपी ओली आज चौथो पटक प्रधानमन्त्री भइसकेका छन् अनि चुच्चे नक्सा मात्रै निकाल्ने अनि लिनको लागि कुनै पहल प्रयास नगर्ने, यस्तो ढोङ्गी कुरा अनि काम नलाग्ने कुरा, जनतालाई झुक्क्याउने कुरा मात्रै गर्नु हुँदैन नि त। मैले एउटा कुरा गरेको थिएँ, चुच्चे नक्साको काम छ।
प्रतिनिधि सभाको बैठकमा समेत उपमहासचिव तथा सांसद चौधरीको अभिव्यक्ति विरुद्ध प्रश्न उठेको छ। चौधरीको अभिव्यक्तिले उनको सांसद पदमाथि नै प्रश्न उठेको छ, किनकि यसभन्दा अघि पनि जनता समाजवादी पार्टीकी सांसद रहेकी सरिता गिरीले चुच्चे नक्साको विरोध गर्दा उनको सांसद पद नै गुमेको थियो। उनलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। सोमबारको प्रतिनिधि सभाको बैठकमा एमालेका सांसद सूर्य ढकालले मेटमणि चौधरीले दिएको अभिव्यक्ति राष्ट्रघाती र संविधान विरोधी रहेको भन्दै त्यस्तो अभिव्यक्ति दिनेलाई देशद्रोहको मुद्दा लगाउनु पर्ने बताएका छन्।
राष्ट्रिय भावनामा आँच आउने कुरा हो, देशलाई कमजोर बनाउने कुरा हो, विदेशी प्रभुलाई खुसी बनाउने कुरा हो। यो दक्षिणपन्थी अवसरवादको उच्च प्रदर्शन हो। विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु।
उसै त मेटमणि चौधरी क्षुद्र बोल्ने र बोलीमा लगाम नलगाउने नेताका रूपमा चिनिने गर्छन्। उनी आफूले बोलेको अभिव्यक्ति गलत नभएको समेत दावी गर्दै आइरहेका छन्। उनको यस्तै बेलगाम बोलीका कारण चौधरीको सांसद र पार्टी पद दुवै धरापमा परेको छ भने पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि पनि चौधरीलाई कारवाही गर्नुपर्ने दबाव सिर्जना भएको छ।